हाम्रा साथीहरू राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छन्। हाम्रा उम्मेदवारले सम्झौता कन्ट्र्याक्ट गर्नेछन् लिखित रूपमा, यी बाचाहरू पुरा भएन भने म यो यो सजाय भोग्छु, लेखेको चिजमा हस्ताक्षर गरेर आउनुहुनेछ। यो बाचा आज म यहीँ उभिएर गर्न चाहन्छु। एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला, कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिल्यै पनि जितेन, कहिल्यै पनि जितेन। जितेको भएर एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। 5वटा कि 6वटा दलको गठबन्धन भनेर सरकार बनेको छ, ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार गए सरकार ढल्छ। अब यो देशले भ्रष्टाचारको बन्दोबस्त कसले गर्ने? कोही प्रतिपक्ष न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि, के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो, उदाङ योभन्दा धेरै बोल्न पनि पाइँदैन, फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। हामीमाथि तिखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो, जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा हामीले कार्यक्रम सुरु गर्यौँ, जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्यौँ। यही अवस्था रहिगयो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। त्यस्तो अवस्था हुन्छ। खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा कुली कसरी बढ्छ सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रात रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ, कुन देशमा हुन्छ यस्तो? न्यायालयमा खडा खडा अगाडि राखेर मेन्यु राख्न मात्र बाँकी छ, कुन केसको कति पैसा भनेर खडे खडे न्यायाधीशले भन्छ, खडे खडे। हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ, हरेक एक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा थाम्नु पर्यो नि। अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ, त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा, देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ, चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिगयो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। त्यस्तो अवस्था हुन्छ। खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। यो मैले योभन्दा अगाडि संचारकर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो वाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी चार खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यत्तिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ, सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यत्तिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा पुलिस कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रात रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ, कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त, हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा खडा अगाडि राखेर मेन्यु राख्न मात्र बाँकी छ, कुन केसको कति पैसा भनेर खडे खडे न्यायाधीशले खडे खडे। छैनन् विश्लेषकहरू, छैनन् विद्वानहरू, छैनन् खबरदारी गर्नेहरू। हामी सबै भुत्ते भयौँ, हामी सक्दैनौँ केही पनि गर्न, केही गर्न सबलाई थाहा छ। आज कुनै पनि संस्थामा जीएम, डिजी, महानिर्देशक जेसुकै भन्नुहोस्, यी पदहरूमा के हुन्छ, कहाँ गएर बिक्री हुन्छ, यसको रेट कार्ड छ, सबलाई थाहा छ, सबलाई, यहाँ भएका सबलाई थाहा छ, कोही अनभिज्ञ छैन, सबलाई थाहा छ, कोही बोल्दैन। बरु बोल्नु परे कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ, तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन, त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको काहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन, कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ, हरेक एक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन, सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन, थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठुलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठुलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठुलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद। आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो, सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिक ज्यूहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिता कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तिता मिठा कुरा गरियो होला, तर उहाँको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ। तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम, असल, यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ। त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कैयौँले विद्रोह गरेका छन्, कैयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ, किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन, जनताको सेवा गर्नै परेन, जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकरी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य बन्नुहोला अथवा कार्यकर्ता साथीहरू भन्नुहोला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ, म आज यहाँ उभिएर वाचापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ, जसले यो सबै व्यथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा थाम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गरेँ भने त फलानु विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको, त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, it's open everywhere. मलाई कहीँ पनि लैजानुहोस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन परको कुरा हो, को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हो। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष तब निर्वाचन मुखमा आएको छ, कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन। हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिल्यै पनि जितेन, कहिल्यै पनि जितेन। जितेको भएर एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेन, व्यक्तिले जित्यो, तर देशले जनताले जित्नै सकेन, हामीले जिताउनै सकेनौँ। त्यस अर्थमा अब भ्रष्टाचारको कुरा गरौँ अलिकति। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूलाई थाहा छ, उहाँहरूले स्वयं भन्नुभएको छ। हो, यो कुरा अलग हो कि यो कुरा उहाँहरू प्रतिपक्षमा बस्दा भन्नुहुन्छ, यो कुरा अलग हो कि उहाँ प्रतिपक्षमा हुँदा भन्नुहुन्छ यो देशको सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो, भ्रष्टाचार मौलायो भन्नुहुन्छ। तर सबलाई थाहा छ, यो देशको बच्चा बच्चालाई थाहा छ कि यो देशको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? तपाईँले र मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि यो देशको गरिब किसान मजदुर ज्यालादारी गरेर पसल थापेर दुई छाक कमाएर बेलुका लगेर छोराछोरीलाई खुवाउने मान्छेले भ्रष्टाचार गरेको यो देशमा उसले हो? कसले? खेतमा काम गर्दै गरेको किसानले, एउटा ठेला ठेल्दै गरेको मजदुरले, फ्याक्ट्रीमा काम गर्दै गरेको मजदुरले, कि कलिला आफ्ना छोराछोरी र आफ्ना भगवान जस्ता बाआमालाई यहाँ छोडेर अरबमा पसिना बगाएको नेपालीले बिगारेको हो? उसले खाएको, उसले गरेको भ्रष्टाचार कसले गरेको? कसै न कसैले गर्यो। अनि त्यो मान्छे कहाँ छ? यहीँ छ। सम्भवतः ठुला राजनीतिक दलहरूको संरक्षण छ अथवा ठुला राजनीतिक दलभित्रै छ, तिनै नीतिहरूले गर्दा भएको होइन। तर आज एउटा दलको नेताले यदि भ्रष्टाचार गरेको हो भने अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ, त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? 5वटा कि 6वटा दलको गठबन्धन भनेर सरकार बनेको छ, ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार गए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको बन्दोबस्त कसले गर्ने? कोही प्रतिपक्ष कसले गर्छ यसको समाधान? कसैले कसैको बारेमा बोल्दैन। संसद भनेको प्रतिपक्षको हो, प्रतिपक्ष बलियो नभइकन देश बलियो हुँदैन। र मैले सञ्चारकर्ममा रहँदा प्रतिपक्ष भनेर धेरै लामो समय काम गरेको हुँ। हरेक राजनीतिक दल र त्यहाँभित्रको व्यक्तिको मात्र मैले विरोध गर्दै आएको हुँ। कुनै व्यक्ति विशेष, नेता विशेष या दल विशेषलाई मैले कहिले पनि आलोचना गरेको छैन। प्रतिपक्ष विहीन भयो देश, किनभने अब कुनै पनि दल कुनै पनि दलसँग चुनाव लड्न मिल्ने भए कुरा कसको मिल्यो र अब देखिएको हो। अहिले भएकोलाई यो सफल गरिन्छ नि, यो बाँडफाँड गरिन्छ नि, यो बाँडफाँड गर्दाखेरि चाहिँ त्यो बाँडफाँड गर्दा ऊसित परेर चिठा हालेर गर्ने हो भने जो जोसँग मिल्दा पनि फरक भएन। यस अर्थमा सबै राजनीतिक दलहरू एउटै भएर आए, यो देशमा प्रतिपक्ष रहेन। There is no opposition party in this country. I'm sorry to say this, we do not have an opposition party in this country. जब देशमा अपोजिसन पार्टी हुँदैन, अपोजिसन फोर्स हुँदैन, त्यसपछि हुने के? यही व्यक्ति हो जसले जे गरे पनि कसले कराउँछ। यो देशमा धेरै अभियन्ताहरू छन्, तिनको अभियानले यो भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचार फैलिएर न्यायालयसम्म पुग्यो। अन्तिम आशा त हुन्थ्यो नि मान्छेलाई, न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि। के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो, उदाङ भयो। योभन्दा धेरै बोल्न पनि पाइँदैन, फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। तर जे हो त्यो हो, प्रतिपक्षविहीन देश यस्तै अवस्थामा जान्छ। अबको 5 वर्ष के त? हामीमाथि तिखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। ठिक छ, हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, आफूलाई लोकतान्त्रिक बनाउने कोसिस हामी गरि नै रहेका छौँ। तर त्यही धार त्यति नै ओझ्याएर, त्यति नै तिखो बनाएर अहिले भएका राजनीतिक दलहरूका व्यथितिमा चलाउन सकिएको भए यो व्यथिति हुँदैन थियो। र आज हामी जस्ता मान्छेहरू टेलिभिजनको स्क्रिन छोडेर गाउँ गाउँ, सहर सहर, भित्री मधेस मधेस, गाउँ जिल्ला ठाउँ ठाउँमा दौड्दै दौड्दै केही गरौँ भनेर दौड्नुपर्ने अवस्था आउने थिएन। यदि हिजोका दिनमा हामीलाई चलाए जति मात्रै धार स्थापित राजनीतिक दलहरूलाई चलाइदिएको भए, हाम्रा लागि गरिएको विश्लेषण जति मात्रै विश्लेषण गरिदिएको भए आज हामीले यो दुःख गर्नुपर्ने थिएन। तर कसै न कसैले काहीँ न काहीँ कुनै न कुनै बिन्दुमा आएर नेतृत्व लिनै पर्ने हुन्छ। त्यस्तो नेतृत्वदायी भूमिका लिनको लागि हामी यस अर्थमा तयार भयौँ कि आम नागरिकहरूसँग जोडिएर गरिएको सवालहरूमा आम नागरिकको साथ मिल्दै गयो र त्यो साथमा धेरै मानिसहरूलाई जोड्न सकिन्छ भनेर हामी राजनीतिक दलका रूपमा अगाडि बढ्यौँ। र आज एउटा मान्छेले जितेर के हुन्छ भन्ने तहमा आइपुगेको छ। सक्दैन, हुँदैन, यसले गर्न सक्दैन भन्ने यो भाष्य अब यतिखेर एक्लैले के गर्छ भन्नेमा आइपुगेको छ। सक्दैन, हुँदैन, सक्दैन, सक्दैन त मलाई रेडियो नेपालमा बाल कार्यक्रममा एउटा कविता भन्न जाँदा नि सक्दैन भनेर भनिएको थियो। म बाल बच्चामा एउटा जब कविता भन्दा पनि सक्दैन भनेर फालिएको मान्छे म पर्छु। म अलिकति आफ्ना कुरा राख्न चाहन्छु, यो उपस्थितिलाई फाइदा लिन चाहन्छु केही मिनट। सक्दैन, सक्दैन, सक्दैनको एउटा शिकार भएको हुँ म। म हुर्किँदै गरेको पुस्तालाई अलिकति मैले प्रेरणा दिनै पर्ने हुन्छ। बाल कार्यक्रममा एउटा सानो कविता भन्न पनि सक्दैन भन्थे, सिंहदरबार बाहिर घन्टौँ बसेको छु। हुँदै गयो, अगाडि बढ्दै गयो, टेलिभिजन कार्यक्रमहरूमा कुराहरू आए, सक्दैन सक्दैन भन्ने कुराहरू आए, सक्दैन भन्दा भन्दै गर्दै गयो, अगाडि गयो, कहिल्यै सक्छ भनिएन, सक्दैन सक्दैन सक्दैन। विभिन्न घटनाक्रमहरू हुँदै गए। मैले फेरि सञ्चारकर्ममा आउने प्रयास गर्नका लागि नेपाललाई विश्वमै चिनाउन सकिन्छ भनेर विश्व कीर्तिमानको एउटा योजना गरेँ। संसारकै सबभन्दा लामो टेलिभिजन टक सो सक्दैन सक्दैन सक्दैनको शिकार भइरहेँ। त्यो सक्दैनलाई पनि पार गरेर सक्ने बनियो। नेपालको नाम अहिले कसैले ब्रेक गर्यो होला, तर विश्व कीर्तिमानमा दर्ज गरेर एउटा आफूलाई पनि गर्व र देशलाई पनि गर्व लागेको महसुस मैले गरेँ। तर सक्दैन भन्नेहरूको एकदम कमी मलाई रहेन। त्यसपछि त्यो केही पनि होइनमा परिणत, त्यो सक्दैन अब त्यो केही पनि होइन, त्यो गरेर केही हुँदैनमा परिणत भयो।
त्यसपछि आम जनजीविकाको सवाललाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा हामीले कार्यक्रम सुरु गर्यौँ, जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्यौँ। देशमा फलानु नेताले यसो भन्नुभयो, आज यसो गर्नुभयो, यसरी यहाँ उद्घाटन गर्नुभयो र उसो गर्नुभयो, उहाँ यहाँ पुग्नुभयो, त्यहाँ पुग्नुभयोको हेडलाइनको जगजगीमा हामीले आम नागरिकलाई 10,000 20,000 ठगेको, विदेशमा अलपत्र पारेको, किर्ते कागज गरेर लुटेको, विभेदमा पारेको, विभिन्न किसिमको हिंसामा पारेका मान्छेहरूको हेडलाइनलाई परिवर्तन गर्न खोजियो। त्यतिखेर पनि हुँदैन, सक्दैन, हुँदैन, सक्दैन भन्यो। तर आज आम नागरिकहरूसँग यति जोडियो, यति जोडियो कि हजारौँ हजार मान्छेहरूलाई न्याय दिन, उहाँहरूको पक्षमा आवाज उठाउन सफल भइयो र कयौँ भ्रष्टहरूलाई, कयौँ लुटेराहरूलाई आज जेलमा राख्न पनि सफल भइयो। तर सक्दैन, हुँदैन भन्नेहरू अझै पनि सक्दैन र हुँदैन नै भनिरहेका छन्, सक्दैन र हुँदैन, सक्दैन र हुँदैन भनिरहेका छन्। अहिले राजनीतिक दल सुरु गर्दा पनि सक्दैन र हुँदैनको यो बाण हामीमाथि निरन्तर चलिरहेको छ। एउटा राजनीतिक दल लोकतान्त्रिक भएन भने त्यसले दिने परिणाम के हुन्छ भन्ने कुरा हामीले देखेका छौँ। नयाँ राजनीतिक दल हो, यसका दस्तावेजहरू यसलाई अलिकति केलाएर अलिक मिहिन ढङ्गले हेर्न थालियो, हेर्न खोजियो भने यसभित्र धेरै कुराहरू छन्। तर हेर्ने जागर अलिकति चलाइएन भने त एकदमै सजिलो छ, हुँदैन, सक्दैन, ए केही हुँदैन, अब एकै सिट ल्याएर के गर्ने हो र भन्न त कति पनि मिनट लाग्दैन। तर जुन ढङ्ग र जुन तयारीका साथ हामी आएका छौँ त्यसको लागि मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रा दस्तावेजहरू एकपटक हेरिदिनु होला। हामीले देशमा राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई सुधार्नको निमित्त त्यस्ता प्रावधान यो दलमा राखेका छौँ जसले यदि अरू दलले अनुसरण गरे पनि त्यसले एउटा राम्रो प्रभाव पार्न सक्छ। जस्तो यदि कसैलाई चुनावमा टिकट चाहियो भने अहिले जाने पार्टी सभापति अथवा पार्टीका उच्च नेता अथवा पार्टीका अध्यक्षहरू कहाँ हो? तर हामीले प्राइमेरी प्रारम्भिक निर्वाचनको सुरुवात गरेका छौँ। प्रारम्भिक निर्वाचन गरिसकेपछि कसैले पनि कुनै पनि शीर्ष नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा गरे पुग्छ। आम कार्यकर्ता साथीहरू, आम सदस्य साथीहरूले मत दिएर उम्मेदवार छान्ने हो, कसैले पनि छान्न पाउँदैन। सर्वसम्मत भए पनि हामी रिजेक्ट गर्नुहुन्छ भनेर सोध्छौँ। यदि दुईजना हुनुभयो, तिनजना हुनुभयो भने चुनाव गर्छौँ, चुनावबाट छानिन्छ, त्यही नै हो विधि। सानो उदाहरण दिन चाहन्छु म, सम्भवतः 2008मा हुनुपर्दछ, अमेरिकामा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारहरू देखिए। एकजना हिलरी क्लिन्टन जो आफैमा एकदमै पावरफुल लेडी, फर्स्ट लेडी भइसक्नु भएकी र पार्टीभित्र ठुलो त्यस पार्टीभित्र, डेमोक्रेटिक पार्टीभित्र ठुलो चाहिँ एउटा शक्ति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको एउटा त्यस्तो प्रतिष्ठित सबैले चिनेको नेता एउटा उम्मेदवार र त्यसै पार्टीभित्र एउटा यङ भर्खरैको अफ्रिकन अमेरिकन कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एकजना लयर बराक ओबामा, दुईजना भए। मान्नुहोस् त, यदि हामी कहाँ जस्तो हाम्रो राजनीतिक दलहरूमा जस्तो भएको भए त्यो प्रेसिडेन्टको टिकट, राष्ट्रपतिको उम्मेदवारको टिकट कसले पाउँथ्यो? सोझै हिलरी क्लिन्टनले पाउने थिइन् नि, होइन? तर त्यहाँ प्रारम्भिक निर्वाचन भन्ने प्रणाली थियो, प्राइमेरी भन्ने सिस्टम थियो र दुवैजना उठे र त्यस पार्टीका सचेत कार्यकर्ताहरूले त्यति पावरफुल, त्यति एक्सपोजर पाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएकी र फर्स्ट लेडी समेत भइसकेकी हिलरी क्लिन्टनलाई हराएर बराक ओबामा भन्ने नयाँ पुस्ताको भर्खरको यङ लयरलाई उम्मेदवार बनाएर पठाएर दुई कार्यकाल उनी त्यो देशका राष्ट्रपति भए। यो कसरी सम्भव भयो? त्यस्तो प्रणाली हाम्रो पार्टीभित्र हामीले राखेका छौँ, तर त्यो हेर्नको लागि त अलिकति हामीलाई अन्यायपूर्ण हुन्छ नि हेरिदिएन भने। त्यस्तै अन्य विविध कुरा हामीले कुनै पनि हाम्रो पार्टीभित्र कुनै पनि भातृ सङ्गठन राखेका छैनौँ। आज यो देशको भातृ सङ्गठन भनेको त्यो भातृ सङ्गठनमा मैले यति योगदान दिएको थिएँ नि भनेर त्यो भोलि भजाएर विभिन्न पद खानका लागि बनेको छ कि छैन, हामीले देखेका छैनौँ। र आज दुःख लाग्छ, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीहरूमा पार्टीका दोस्रो, तेस्रो, चौथो लेयरका नेताहरू व्यवस्थापन गर्ने काम मात्र भएको छ, काम केही पनि गरिरहेको छैन। हामीलाई यसमा रिजर्भेसन छ, हामीले यसमा प्रश्न खडा गरेका छौँ। आज जति पनि त्यो लायबिलिटी त पार्टीको, आफ्ना कार्यकर्तालाई जागिर दिनु, काम दिनु, त्यो लायबिलिटी, त्यो जिम्मेवारी त पार्टीको हो नि। तर त्यो पार्टीको जिम्मेवारी कसको भएर आयो? स्टेटको, राज्यको जिम्मेवारी बन्न आएको छ। आज त्यो राज्यले पाल्नु परेको छ। क्षमतावान मान्छेहरू गएका छैनन्। आज राजदूतमा कस्ता मान्छे गएका छन्, विभिन्न सङ्घ संस्था कसले हाँकिरहेका छन्, जुन दल आउने बित्तिकै गुटुङ टुङ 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 मान्छेहरू फालिन्छन्, अर्को सरकार बन्छ, फेरि त्यसै गरी गुटुङ टुङ टुङ आउँछन्। तिनले के काम गरे, तिनको कामको अपडेट कसले लिने, कहाँ पुग्यो, त्यसपछिकाले के गर्ने, तिनको योग्यता के, तिन केही पनि मतलब छैन। मेरिटोक्रेसी भन्ने चिजको धजिया उडेको छ, धजिया उडेको छ। यस अर्थमा हामीले न हामीले परिवारवाद राखेका छौँ, न हामीले कार्यकर्ता नै यो पार्टीभित्र राखेका छौँ, न भातृ सङ्गठन नै राखेका छौँ, ताकि चुस्त मान्छेहरू, जानेका मान्छेहरू, क्षमतावान मान्छेहरू प्रतिस्पर्धा गरेर आउन सकुन् न। यो होइन कि पार्टीलाई योगदान दिएका मान्छेहरू होइन, यो देशलाई योगदान दिएका योग्य सक्षम मान्छेहरू आउन सकुन् भनेर त्यस्तो प्रावधान हामीले पार्टीभित्र राखेका छौँ। यस्ता थुप्रै कुराहरू छन् जसलाई तपाईँहरूले हेर्न अलिकति समय दिइदिनु भयो भने हाम्रा लागि न्यायोचित हुन्छ। म यति मात्र भन्न चाहिरहेको छु। र आज हामीले प्रस्तुत गर्ने वाचापत्रका विषयमा पनि हामीले पछिसम्मको सोच बनाएर वाचापत्र तयार गरेका छौँ। त्यो वाचापत्र निर्जीव अक्षरहरूको दस्तावेज होइन, त्यसलाई सजीव बनाउनको निमित्त हामीले काम गर्नुपर्ने हुन्छ। हामी त्यसका लागि प्रतिबद्ध छौँ। यो वाचापत्रमा हाम्रा उम्मेदवारहरू जाँदा ती वाचापत्रमा चाहनुहुन्छ भने मतदाताज्यूहरूले हस्ताक्षर लिन सक्नुहुनेछ, ल्याप्चे लगाएर कागज गराएर राख्न सक्नुहुनेछ। त्यसबाट विमुख हुन पाइँदैन। जनतालाई बोलेको कुरा पुरा नगर्ने हो भने यस्तो बोली फेरि बोलिरहनुको अर्थ हुँदैन, जनता निराश भएर बसेका छन्। अहिले हामी चुनावी मैदानमा गइरहँदाखेरि हाम्रो थाप्लोमा, यो कलिलो थाप्लोमा यति ठुलो प्रश्नहरू आइदिन्छन् कि तपाईँहरू पनि फेरि चुनावपछि हराउने त हो नि, यस्तो त कतिले भने कतिले भने, हामीसँग नयाँ बाचै छैन। We don't have anything new, केही छैन नयाँ, सबै त भनिसक्यो, भन्न बाँकी नै केही छैन, सब भनिएको छ। यो त उसले पनि भन्यो, उसले पनि भन्यो, यी हेर्नुहोस् 15 वर्ष अगाडि भनेको जस्ताको तस्तै छ भनिएको छ। त्यस कारणले यी निर्जीव भावनाको निमित्त एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता, भोटरको बिचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन, शुभचिन्तक हुन्छन्। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यस अर्थमा हामीले कि त भोटर कि त लिडर योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले वाचापत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो वाचापत्रमा यदि ती वाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। हर घरमा हामी जाँदा, हर घरमा जब हामी जान्छौँ, घर दैलोमा तपाईँलाई हामीले गरेका वाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ, त्यसको ड्राफ्ट तयार गरेर राख्नुहोला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई हाम्रो वाचापत्र हेरिसकेपछि त्यो वाचा पुरा गर्ने कागज जसरी गरिन्छ कागज तयार पार्नुहोला, म हस्ताक्षर गरेर आउँछु। त्यो वाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ, मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु र हाम्रा सबै उम्मेदवारहरूले तपाईँले राखेको शर्तमा हस्ताक्षर गरेर आउनेछन्। जे सजाय दिन तपाईँलाई उचित लाग्छ त्यो सजाय लिखित रूपमा आफ्नो घरमा फ्रेममा हालेर राख्नुहोला, फ्रेममा हालेर राख्नुहोला कि तपाईँले यो भन्नुभएको थियो, यो कुरा गर्नु भएन भन्ने कुरा फ्रेममा हालेर राख्नुहोला र त्यो बाचा सम्झाउनु होला। र त्यो बाचा गर्दा तपाईँसँग चाहनुहुन्छ भने हाम्रा उम्मेदवारले सम्झौता कन्ट्र्याक्ट गर्नेछन् लिखित रूपमा, यी बाचाहरू पुरा भएन भने म यो यो सजाय भोग्छु, लेखेको चिजमा हस्ताक्षर गरेर आउनुहुनेछ। यो बाचा आज म यहीँ उभिएर गर्न चाहन्छु। हाम्रा प्रत्यक्षतर्फका र समानुपातिक तर्फका सबै उम्मेदवारहरूले कृपया ध्यानपूर्वक सुन्नुहोला। नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको बाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्क्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो बाचा गर्नको लागि आज म उभिएको छु र यो बाचा पत्र तयार गर्ने टिमलाई म यहाँ अगाडि सार्न चाहन्छु। यसको नेतृत्व गर्नुभएको डाक्टर अरुणको पाँडे हुनुहुन्छ, यो टिममा सुमना श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, विपिन आचार्य केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी डाक्टर मुकुल ढकाल हामीसँग हुनुहुन्छ, गणेश कार्की केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ, डाक्टर मुकुल ढकाल पार्टी महामन्त्री पनि हुनुहुन्छ। यो टिमले अब हामीले कस्तो बाचा तयार पारेका छौँ त्यो बाचाका बारेमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र ती बाचाहरूमा र अर्को पनि जानकारी गराउन चाहन्छु, हामीले यो वाचा पत्रलाई कागजहरू खर्च नगरौँ, रुख जोगाउँ भन्ने हेतुले वातावरणलाई अलिकति ध्यानमा राखेर थोरै सानो भए पनि योगदान दिन सकिन्छ कि र डिजिटल डेमोक्रेसीको अभ्यास गरेको यो पार्टी भएको हुनाले सानो केही योगदान दिन सकिन्छ कि भनेर हामीले कागजमा छापेर होइन, स्क्यान गर्ने गरी तयार पारेका छौँ। म वाचा पत्रलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु।